कार्यक्रमको सुरुवातमा नै म एउटा प्रश्न राखेर कार्यक्रमको सुरुवात गर्ने अनुमति चाहन्छु। यदि हामी युवाहरू 18 वर्ष पुग्ने बित्तिकै पासपोर्ट बनाउन थाल्ने हो भने हाम्रो देश नेपाल कहिले बन्छ? नमस्कार, कार्यक्रममा स्वागत छ। म आशिष खनिया र तपाईँहरू हेर्दै हुनुहुन्छ डोकुनाम्लो अनलाइन टिभी। आज हामी नेपालीहरूसँग आफ्नो जिन्दगीका अनेकौँ निजी समस्याहरू छन्। कसैको घरमा ऋण छ, कसैको सपनामा लगानी छ, कसैको वृद्ध बाआमालाई स्वास्थ्य उपचार जुटाउनु पर्नेछ, त कसैको छोराछोरीलाई सहरमा लगेर राम्रो स्कुलमा पढाउनु पर्ने, त कसैलाई स्टुडेन्ट भिजा, वर्किङ भिजामा विदेश गएर उतै सेटलमेन्ट हुनु परेको छ। सबैको आफ्नै समस्याहरू छन् र आफ्नै जिम्मेवारी र कर्तव्यहरू छन्। यी अनेकौँ समस्या र अनेकौँ बाधा अडचनबाट पार लगाउने एउटै मात्र समाधानको उपाय हो पैसा। र आज हामी यसकै पछि पछि दौडिरहेका छौँ, विदेशी रहेका छौँ। तर के समस्या विदेशीलाई मात्र छ? नेपालमा बसिरहेका अरू लाखौँ युवाहरूलाई समस्या छैन त? के आफ्नै माटोले उत्पन्न गराएको समस्याको हल आफ्नै माटोमा बसेर खोज्न सकिँदैन? के विदेशिनु मात्र अन्तिम विकल्प हो? आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। हाम्रो देशलाई फरक फरक समयमा फरक फरक शासकले फरक फरक तरिकाले लुटिरहे। मेरो गोरुको बाह्रै टक्का भने झैँ शासक फेरिरहे, तर शासकको लोभ र मोह भने फेरिएन। हामी निराशता, तनाव र अभावमा बाँचिरह्यौँ। चेतनशील र बौद्धिक वर्गहरू पनि निराशताको कालो बादलभित्र मडारिन थाले। हाम्रो निराशता यति धेरै बढेर गयो कि आज आफ्नै देशको सीमा मिचिँदा पनि हामी प्रतिकारमा उत्रिन सकिरहेका छैनौँ। आज हाम्रो आँखा अगाडि समस्या नै समस्याको चाङ छ। न बाटोघाटो राम्रो छ, न स्वास्थ्य उपचार राम्रो छ, न त आफ्नो भविष्यको लागि सुरक्षित भविष्य नै सोच्न सकिएको छ, न त खर्च गर्नको लागि गतिलो आम्दानी नै छ। के यिनै समस्याहरूले गर्दाखेरि आज हामीलाई आफ्नो देशको माया र मोह घट्दै गएको हो त? के यिनै कारणले गर्दाखेरि आज हामी विदेशिनुपर्ने अवस्था आएको हो त? आज हामी सबैले यो विषयमा गहन चिन्तन गर्नुपर्ने बेला आएको छ। कुनै पनि देशको समृद्धिको लागि त्यहाँका युवा पुस्ताको ठुलो हात हुन्छ। तर आज हाम्रो देश नेपालमा लाखौँ सङ्ख्यामा युवाहरू विदेशी रहेका छन्, जसले गर्दा हाम्रो देश दुर्गतिको बाटोमा अगाडि बढिरहेको छ। कुनै पनि देशको समृद्धि त्यो देशमा रहेका युवा पुस्ताद्वारा निर्धारण गर्ने गरिन्छ। तर आज हाम्रो देशमा लाखौँ सङ्ख्यामा युवाहरू बाहिरिरहेका छन्। बौद्धिक व्यक्तित्वहरू देशबाट ओझेल पर्ने क्रम बढिरहेको छ। के यस्तै भइरह्यो भने के हाम्रो देशले अर्थतन्त्रमा छलाङ मार्ला? के हाम्रो देशले आफ्नो कला संस्कृतिको जगेर्ना गर्न सक्ला? के आजका युवाहरू बुढेसकालमा देश फर्किएर आफ्नो देश बनाउने सक्षम होलान्? के ऊर्जाशील समयमा बाँचिरहेका युवाहरू विदेशमा गएर आफ्नो पसिनाको मूल्य सही पाइरहेका छन्? हामी सबैले एकपटक फेरि गहन भएर सोच्नुपर्ने अवस्था आइसकेको छ। दुध फाटे कि दही बन्छ कि पनिर बन्छ भन्ने चाहिँ आज हामी युवाहरूले आफ्नै देशमा सम्भावनाका नयाँ किरणहरू खोज्नुपर्ने आवश्यकता देखिन्छ। हामी युवाहरूले नयाँ र वैकल्पिक उपायले आफ्नै देशमा बसेर कसरी सृजनशील बन्न सकिन्छ भन्ने विचार गर्न सक्यो भने देशको तब मात्र उन्नति हुन सक्छ, प्रगति हुन सक्छ। सम्भावनाका कुनै पनि पहेलीहरू नसल्टाइकन, कुनै पनि पहेलीहरू नखोजिकन यत्तिकै विदेशी नै हो भने हाम्रा पछिल्ला पुस्ताहरूले पनि हाम्रै देखिसेखी गरेर सबै विदेशिन थाल्छन् र हाम्रो देशको अवस्था आजभन्दा पनि भयावह र अझ बढी सङ्कटमा आइपर्न सक्छ। कुनै पनि देशको कुल गृहस्थ उत्पादन नबढेसम्म कुनै पनि देशको विकास सम्भव छैन। त्यसैले आज हामी सबै युवाहरू आफ्नै देशमा बसेर आफ्नै माटोमा केही सृजनशील काम गरेर उत्पादनशील हुन जरुरी छ। तब मात्र आफ्नो देशको विकास सम्भव हुन्छ। अहिलेको पर्यटन वर्ष 2020 चलिरहँदाखेरि आज पनि यो वर्ष पनि कैयौँ युवाहरू विदेशिने क्रम चलिरहेको छ। यो देशको लागि ठुलो सङ्कटको अवस्था हो। त्यसैले सरकारले पनि युवाहरूलाई आफ्नै देशमा केही गर्ने अवसर जुटाइदिए र युवाहरूले पनि सक्षम मनस्थितिले आफ्नै देशमा केही गर्नुपर्छ भनेर सोच्न सक्यो भने भोलिका पुस्ताले हामीलाई आदर्श मानेर उनीहरू पनि नेपालमै केही गर्ने हौसलाले अगाडि बढ्नेछन्। त्यसैले सबै युवाहरू मिलेर आफ्नै देश बनाउन लागौँ, आफ्नै देशको माटोको रक्षामा लागौँ। र म जाँदा जाँदै एउटा श्लोक भन्न चाहन्छु। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे। धन्यवाद।